हिमाल देख्यो केटा, मेरो यो चार्ज लगाउने चार्ज नै नभएर हामी बजारतिर निस्किँदैछौँ कि अब पुग्ने हो। आज साँझ नभए भोलि साँझ त हामीहरू हिमालकै छेउमा हुन्छौँ। ने बल्ल त हिमालले स्वागत गर्यो धेरै पछि। यही सिजन मात्र पोखरामा पनि स्वागत गर्ने, अरू बेला त देखे पो छैन त केटा, होइन त हिमाल। सही छ, सही छ। अब नजिक गएर हेरौँला नि कति नजिक जान्छौँ। जतिपटक हेरे पनि नपुग्ने भने हिमाल मात्र होला के। मन परेर हो कि खै किन किन हिमाल त जतिपटक हेर्दा नि बोलाइरहेको जस्तो लाग्छ। अहिले ईश्वरको बुवा क्या भन्दै हिँडिरहेको छौँ साधनमा, अलि पछि आफ्नै खुट्टाले tie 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 हिमाल हेरेर हिँड्छु हुन्छ। ल केटा हिमाल हेर्दै फोन चार्ज नै लागेको थिएन कि यार, तनाव भएको थियो। कहिलेकाहीँ यस्तो हुँदो रहेछ। के गरे भन, हल्का सफा मात्र हो केटा, अनि स्विच अफ गरेर अन गरेर भइदिएछ। तना 15 दिनसम्म एप्पल स्टोर पठाउनु पर्छ सोच्दै थिएँ म, स्विच अफ गरिदिएछ अन गरिदिएछ, आछबाट बेजा केही हुन्न कि लगाउन एमसी केही हुन्न कि एकचोटि अनि रमाइलो त हुन्थ्यो नि। एमसी गर एमसी भाइले केटा हँसाएको हँसाइ मात्र छ भने हँसाएको हँसाइ मात्र छ,
एकदम
ओए बिहानैले के हरकत गरेको थियो?
निस्किन लाग्यो।
म सुतेको थिएँ, के हरकत गरेको थियो फेरि? के एक्साइटमेन्टमा के छुटालेको थियो?
कसले?
ए ल केटा एमसी भाइले केही न केही चाहिँ गरिरहेको छ। Good morning lover, welcome to my channel फिलिली हो, welcome from पोखरा चलिरहेको छ अहिले चाहिँ 9:02 गयो।
अहिले त्यतिकै बसेर
भाइ
हामीहरू हिमाल हेर्न आज, हामीहरू भन्दा नि एमसी भाइको पहिलो पटकको हिमाल हेर्न जाने हो कि होइन?
हो।
भाइ हिमाल हेरेर कस्तो लाग्छ भने ब्लगमा
फेरि मैले भनेर हो भने चाहिँ भएको छ।
ल एकछिन पछि भनिदिन्छु गाइज।
हिमाल हेर्न जान कतिको एक्साइटेड छौ?
हिमाल फेरि माथि साउको नाम हो नि,
फर्स्ट टाइम हिमाल देख्दा कस्तो हुन्छ मलाई, तिमीलाई कस्तो हुन्छ मतलब भएन, मलाई चाहिँ यस्तो भयो भनेर भनिदिन्छु।
ल गुड, हिमाल हेर्न जान उत्साही छन् केटाहरू, हिमाल चढ्न जान ल इन्जोय।
ओए मार्ट गएर जाऊँ न,
निस्किन्छौँ हामीहरू, bye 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 केटा हो। हामी खुमै जान लाग्यो हो वास्तवमा चाहिँ,
सामान लग्नु
हामीहरू खुमै जान लाग्यो केटा अहिलेलाई चाहिँ। अनि अब आजै पुगिन्छ, पुग्न त धेरै छिटो हिँडेपछि बिस्तारै बिस्तारै जाने, बस्दै रमाउँदै केटाहरूलाई। गोलेको र मेरो चाहिँ पहिला भइसकेको छ, सङ्गीतको र यो एमसी भाइको चाहिँ फर्स्ट टाइम हो हिमाल हेर्न जाने भन्दा नि खुमैतिर जाने। त्यो भए हुनाले हामीलाई पहिलाको बाटो थाहा छ, बिस्तारै बिस्तारै जान्छौँ। हिँड्छु आत्ति नै छैन।
मार्ट गएर जाने कि
ल भाइ जाऊँ न त। यतापट्टि पनि अम्ब्रेला पार्क बनाइदियो हो कि के हो? एकछिन माटतिर यतै हो, एकछिन माटतिर केटा हो। केटाहरूलाई एनर्जी आउने चक्लेट सक्लेट के के सामानहरू किनेर निस्किन्छन् अरे। एटिएम पनि यहाँनिर रहेछ माथि, फेरि फोन पे चल्दैन होला केटा, पहिला त थिएन, अहिले वाइफाईको व्यवस्था पनि भयो होला। डोल्पातिर वाइफाईको व्यवस्था थियो, यहाँ नहोला भन्ने कुरा छैन। जान्छौँ, के के चेन्ज भयो त हामी पहिला गएको बेला र अहिले गएमा के के चेन्ज भयो त हेरौँला। अनि यो पटक हामी माथि कोर्चन पनि चढ्छौँ, माथि बिहान उठेर कोर्चन, पहिला कोर्चन गएको थिएनौँ, त्यहाँ पनि चढ्छौँ। इन्जोय केटा हो, इन्जोय। जे ट्रेकिङ मजा आउँछ भनिरहेको हुन्छु मैले, यत्तिकै नर्मल राइड गरेर घुम्नुभन्दा ट्रेकिङमा धेरै आनन्द आउँछ, इन्जोय मात्र हुन्छ ट्रेकिङमा। बिन्दास फ्री फिल भएर सोच्दै हिँड्ने हो क्या, आफ्नो बारे मात्र सोच्दै हिँड्ने हो क्या। आओ बाई बाई, सक्ले सक्ले डिस्ने गर्छ अरू।
तपाईँहरूले मलाई धेरै बिर्सिया बिर्सिया भन्नुभयो कि म बिर्सिन्न कि, कहाँ बिर्सिन्छ कि त यार, खल्तीमा छ कि त यार, खल्तीमा छ यहाँ भएको
चाबी खै, मोबाइल खै, चार्जर खै।
बिर्सेला एक्साइटमेन्ट के फेरि हिमाल हेर्न त एक्साइटमेन्ट भुल्ला भनेर फोन बिर्सिनेहरूलाई त अरू सब सानो लाग्ने हुन्। निस्किला केटा, Bye bye.
बिर्सिन्न अब।
अनि हजुरहरूलाई मैले कहाँ कहाँ गएँ, के के गरेँ कहिले पनि कसरी जाने, कहाँदेखि जाने, कति टाइममा पुग्ने केही भनेन नि। यो पटक म सुध्रिसकेको छु।
यो भाइ कति भाग्यमानी छ केटा हो। हामी रेन्टमा निकाल्न पर्थ्यो, त्यही नि भैलोको टुरमा मात्रै। यो भाइले त, हामी त स्कुलको टुरमा त साइकल चलाउँथ्यौँ, यो भाइ त सिधै स्कुटी हाँकेको छ भाइ, कस्तो लागिरह।
लभली दामी। अब आफ्नै
आफ्नो स्कुटीले त्यो पोखरा ल्याउन पाएको खुसी छ भाइ, छैन त
देखा न देखा, दुई बेला देखा न, भन्न के कस्तो लाग्दैछ खुमै जान लाग्यो।
दुईजना कस्तो देख्दै
लाइन लाग्न पठाइदिएको छ त्यसलाई।
अनि पहिलोपटक सब हुन्छ क्या। ए हिमाल देखा न, हिमाल देखा न,
ल केटा देखिन्न क्या होमा। ल केटा है भाइ,
ए भन्न ल। अनि यो पटक म चाहिँ हजुरहरूलाई ऊ देखाउने भन्दैछु क्या, कहाँदेखि जाने, पोखरादेखि कुन कुन बाटो छोपेर कसरी कसरी खुमै जान सकिन्छ भनेर देखाउँदैछु ल।
सक्छौ त सिङ्गल सिङ्गल सक्छौ भने भन केटा हो, पुरा गरिदिन्छु,
सिङ्गल सिङ्गल सक्छौ रे।
1000 रुपियाँ दिन्छु।
त्यो भए हुनाले यो पटक चाहिँ हजुरहरूलाई सकेसम्म म यहाँदेखि जाने यति टाइम लाग्छ चाहिँ भनिदिन्छु है केटा। मैले नभने पनि तिमीहरूलाई म टाइम भन्छु, आफै गेस गर्नु नि कति टाइम लाग्दो रहेछ।
पुग्न चाहिँ त्यही 6 देखि 8 घन्टाको अन्तरालमा चढ्न सकिन्छ, नजिकै छ। तर हामीहरू आजै पुग्यौँ भनेपछि के मजा। आज चाहिँ बाटो एमसी भाइले के गर्छ भने त तेल हाल्ने ठाउँमा केही न केही गरिरहेको छ। यो पटकको ट्रिपमा चाहिँ रमाइलो गराइदिइरहेको छ हाम्रो एमसी भाइले, केही न केही नयाँ हरकत गरेर नयाँ युवा जोसहरूलाई चाहिँ लिएर हिँडेपछि उनीहरूले नयाँ नयाँ करतुत गर्दो रहेछन् कि होइन, के गर्छन् हेर्ने हाँस्ने बस्ने। सङ्केत दाइ
एटिएम दाइ
यस्तो छ केटा है, ठिक छ। निस्क्यो टोली। हामीहरूलाई खुमै जान सबभन्दा पहिला हरिचोक पुग्नुपर्ने हुन्छ। अनि हरिचोकदेखि अब यो वाला ट्राई गर्छु नि मेरो केटा हो होइन, जहिले कहाँ तिमीहरूलाई म पुगेको ठाउँमा तिमीहरूलाई पुऱ्याउनै नसके जस्तो मानेको छु। अब चाहिँ खुमै सिकाउँछु। पोखरा आउने फर्स्टमा, अनि लेक साइड घुम्ने, अनि लेक साइडदेखि सर अगाडि जाने, अगाडि जिरो चोकदेखि माथि लाग्ने, अनि जिरो चोकदेखि माथि लागेपछि हरिचोक जाने, हरिचोक गएपछि बाँकी अपडेट हरिचोकमा आउँछ। इन्जोय। अनि यो पोखराको फोटो पोखरेली गीतहरूमा सुन्दा मात्र पोखरा रमाइलो लाग्छ, नभए जहिले आए त यही हो, केही न केही कामले। यहाँदेखि चाहिँ माथिपट्टि जाने केटा, यो चोकदेखि यता माथिपट्टि, माथि चाहिँ हरिचोक छ। अनि हिमाल हेर्दै छैन त एमसी कस्तो लाग्दैछ हिमालतिर जाँदा?
छैन
छैन, खासै छैनौ एकदम। अनि एमसी भाइ अब हामीहरू जस्तै रमाउँछौँ त्यस्तै रमाउन सक्ने नभए भने रमाइलो त लागिहाल्छ नि पहिलोपटक नि। पहिला पहिला हिमाल हेर्दाखेरिको भ्लगहरू भिडियोहरू हजुरहरूलाई देखाउन पाएन मैले, मेरो चाहिँ त्यसरी क्याप्चर गर्न पाएन। त्यो भावनाले एमसी भाइ मार्फत पहिलो अनुभव कस्तो हुन्छ अहिले म सुनाइदिन्छु नि सबलाई। अनि त्यो ल्यान्ड क्रुजर सस्तो छ क्या पनि पोखरामा भन्छ गोलेले, जति पनि देखेँ होला। एउटा बाटो छ केटा हो खुमै जानलाई, एउटा हामीहरू हल्का अगाडि खोला किनारदेखि निस्केका थियौँ पहिला, यो पटक हामी हेम्जाको बाटो छिर्छौँ होला, नयाँ बाटो पनि ट्राई गरौँ न भनेर नि, हामीलाई पनि केही नयाँ लागोस् न भनेर। अनि यो पटकको भ्लगमा के मजा आउने भयो हजुरहरूलाई भनेपछि मलाई पहिल्यै थाहा छ कहाँनिर के छ, कति छ, के छ, कति टाइममा हिँडेको थियौँ। अब यो पटक पहिलाको दिनहरू पनि याद गर्दै अहिले रमाउँदै जाने। अनि अर्को कुरा केटा हो, सबजनालाई सानो उमेरमा तिमीहरूले हिमाल हेर्ने बानी पऱ्यो तिमीहरूलाई भनेपछि there is no going back हो है साँच्चीमा।
ओए सन्देश दाइ
हजुर म किन रिसिन्छु कि भाइ यार, भ्लग बनाएर त्यो सन्देशै रिसिनु भएको छ भन्छ। अब यस्तो अरू ठाउँमा
ड्याङ्ग्रेको घर देखाइदिन्छु।
भाइको घर देखाइदियो भनेको छ गोलेले, फेरि पुरै हान त चोबेल्ने हो नि, पाए त चोब्या हुन्छन् गोलुले पनि। ठिक छ केटा, एउटा टपिकमा कुरा गर्न लागेको हुन्छु।
जेम्सीको पनि देखाइदिएन अहिले।
खै जेम्सीको घर पनि देखाइदियो नि जेम्सीको।
त नभन पोखराको भन्दा घर देखाउँछ।
अनि भाइ त जेम्सीको गीतहरू सुनेको हो नि। अनि भाइ जेम्सीको घर देखाइदिन्छ मलाई, जेम्सीको टुकीको र जेम्सीको सँगसँगै हो।
टुकीको र जेम्सीको
टुकीलाई चिन्छौ कि नै? यो चाहिँ हरिचोक भन्ने चोक हो केटा। यहाँदेखि बागलुङ, रुकुम, बेनी सब यतैदेखि यो चोकदेखि जान्छन्, सबै चोकदेखि जान्छन्। हामी पनि यहीँदेखि हो, हामीहरू हेम्जासम्म जान्छौँ, हेम्जादेखि छिर्ने हो आज। हेम्जा त भने थाहा भइ जान्छ घुम्न आएकोहरूले नि, हेम्जा त भनेपछि खोजेपछि थाहा भइ जान्छ। हुन त म तिमीहरूलाई ठाउँ किन सिकाइदिने भन्छु है केटा यार, सबले गुगल म्यापहरू यो जान्दै हिँड्छ होला, अनि मैले सिकाइदिएर कामै छैन नि होइन।
होइन, हिमाल हेर्नलाई त अलिकति दुःख पनि गर्नु पर्यो।
हिमाल हेर्नलाई दुःख गर्छौ भने चाहिँ म सिकाइदिन्छु, त्यो हेर त छैन त। यो त अहिले बादलले हेर है केटा, हिमाल किन राम्रो हुन्छ भन्ने कुरा। यो त अहिले बादलले हाम्रो साइडको भिजन मात्र धोप्दै आयो क्या केटा यो। अनि हिमाल धोप्या होला त त्यहाँ, त्यो बादलदेखि अर्को साइडकोले त हिमाल बराबर देखिरहेछन् नि। कहिले नझुक्ने हिमाल, कहिले नरुने हिमाल रे के, जहिले किच्च दाँत देखाएर हाँसिरहन्छ अरे के, गन्ते मोहनी अरे, दन्ते मोहनी हो कि गन्ते मोहनी हो अरे के हिमालको। लभली हिमाल केटा हो।
एमसी भाइले त्यो भन्दैछ छोडी गई
एमसी भाइले चाहिँ हो, एमसी भाइ अहिले हिमाल हेर्न आए पनि किन हो भनेपछि माया गर्ने उनी छाडी गइन् रे, अनि टुक्रा के मेरा प्यार मेरा इन्तकाम देखेगी भन्ने गीतमा सम्झाउँछ केटा के, टुक्रा के मेरा प्यार मेरा इन्तकाम देखेगी, टोन हिमाल हेर्दै। ठिक छ, एमसी भाइको यही गीतमा बनाइदिन्छौँ हामी, टुक्रा के मेरा प्यार। यहाँनिरदेखि गए पनि हुन्छ हुन त केटा, हामी पहिला यहाँनिरदेखि गयो, अब अर्को चाहिँ हेम्जातिरदेखि छ।
यताको अलि अफरोड छ होला क्या, हेम्जादेखि चाहिँ नजिकै भए चाहिँ मान्थे केटा हो, जाउँ न जाउँ। अनि पोखराको यो बाटो पनि बनाएछ हेम्जा छिर्ने, जहिले यस्तै हुन्छ कि भनेको थिएँ, नयाँ नयाँ ठाउँ छिर्ने जहाँ पनि अफरोड हुन्छ नि पुलनेर, फेरि आउँछ गाह्रो। तर हिमाल चाहिँ देखिरहेको छ, यही सिजन हो धेरै हिमाल देखिने भने। हेम्जाको बाटोमा बुलेट उडाउँदै आजकल अनि आजकल भन्दा आज किन यति धेरै देखिएको छ हिमाल। यहाँदेखि भित्र नयाँ बाटो चाहिँ यहाँदेखि भित्रपट्टि केटा हो। नयाँ बाटो भन्दा पनि हामी पहिला आएको थिएनौँ त्यो भावनाले। हेम्जा भयो यो यहाँदेखि अब यता साइडतिर गयो नि भयो यता साइड। अनि सङ्गीतले त पढाएर रहेछ नि। अनि मर्दी हिमालबाट फर्किँदा पनि यही बाटो फर्किने, मर्दी पनि दुईवटा बाटोदेखि जान मिल्छ, जाँदा उतादेखि जाने गाडीमा, फर्किँदा यतादेखि फर्किने गरे हामीले पहिला। साधन लगेर गएपछि एउटै बाटो आउने हुन्छ, साधन नलगी ट्रेकिङ जाँदाखेरि धेरै फाइदा केटा, नयाँ नयाँ बाटोदेखि फर्किन मिल्छ। अनि यो ट्रेकिङ गर्दाखेरि बाइक नलिएर आएपछि एउटा ठाउँदेखि गएर अर्को ठाउँदेखि झर्न सजिलो हुन्थ्यो। साधन लिएर गएपछि फेरि जुन ठाउँमा साधन छोडेको छ त्यहाँ त फर्किनु पर्यो, नभए पुनिल कोखेको ट्रेक चढ्दा पनि त्यहाँदेखि घान्द्रुक झर्न मिल्ने अप्सन थियो, साधन यता राखेर हामी यतै फर्किनु पर्यो। त्यस्तै हुन्छ मर्दीमा पनि, यता अस्ट्रेलियन बेस क्याम्प धप्पुस हुँदै माथि चढ्ने, फर्किँदाखेरि फेरि यताको बाटो फर्किने, अनि ठ्याक्कै यही बाटो भेट्छ।
पहिला
अनि तलको त्यो अघि देखावाला पुलबाट नि यही बाटो आउँछ फेरि। अनि यो माछापुच्छ्रे लगाएर, त्यो माछापुच्छ्रेको के हो कि हुन त माछापुच्छ्रे गाउँपालिका नै रहेछ।
पहिला के कुनै गीतहरूमा के त्रिशुली मनोकामना भनेपछि बाबुआमाले सिकाइदिन्थ्यो नि, त्रिशुली यही हो मनोकामना यही। अहिले यहाँ धम्पुस लेखाएको थियो नि, भाइले सिकाइदियो भाइ धम्पुस भन्ने यही हो। एउटै गीतमा भने जस्तो नि भाइ धम्पुसमा 4x4 अरे।
ठुलो भइगयो जस्तो भएन नि गोले, गोले पनि ठुलो भइगएको छ, भाइ सिकाउने भएको छ ती। ए अगाडि चाहिँ पुल भेटिन्छ, तलको बाटो भन्दा यही हेम्जानेरको बाटो आयो दह्रो छिटो रहेछ केटा, यही बाटो आउनु। हामीलाई पहिला अर्को बाटो लगेको थियो, ठिक छ दुईवटा अनुभव भयो हामीलाई त, हजुरहरू चाहिँ एउटै गर्दा हुन्छ। पुरै खुल्ला देखिया छ त नि आज हिमाल तर होइन, सही हो सही हो सही हो। अनि एमसी भाइलाई खुसी किन नलागोस् त, हामी पनि पहिलोपटक यो हेर्दा त यस्तै रमाएको थियौँ, अब हिँड्ने कति हो भन्ने थाहै छैन कोहीलाई। अब आज यो ज्यान सङ्गीतको पनि कति थाक्ने भने सङ्गीतलाई थाहै छैन छ त। अब अहिले त आउँछ सबै अहिले। ल हेम्जादेखि भित्र छिरेर आउँदा धेरै अति उत्तम। त्यतादेखि आएर धेरै यता आउने, धेरै अगाडि एउटा पुल देखिन्छ, त्यो क्यान्सल गरेर यहाँनिर खुमै लेखिदिएको छ भित्र होइन। अगाडि एउटा गाउँमा पुग्ने, त्यसपछि माथि टावरसम्म चाहिँ हाम्रो साधन जान्छ। ट्याक्सीमा आउनेहरू चाहिँ साधन जान्न, त्यहाँदेखि हुन त गाडी चाहिँ जान्थ्यो, हामीले जमानामा ट्याक्सी लग्दै होइन। अनि त्यसपछि चाहिँ हिँड्न सुरु हुन्छ। ठिक छ ठिक छ ठिक छ केटा हो। अबको 45 मिनटपछि हिँडिरहेको ज्यान देख्नुहुन्छ यो, अबको 45 मिनटपछि थाकिरहेको ज्यान देख्नुहुन्छ यो। ठिक छ ठिक छ ठिक छ। हिमाल हेर्न आतुर ज्यान। ल अनि यस्तो आएपछि केटा हो, यहाँनिर चाहिँ बोर्ड छ ए यता साइडतिरै खुमै छ। अनि यतातिर
यो त हाम्रो रमाउने ठाउँ थियो हेर सङ्गीत, फोटोसोटो हानिहाल्ने यहाँ
ल
फोटो हान्ने
पहिलोचोटि हो नि त।
हान्नु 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 लौ यही बाटो हिँड्दै।
हान एमसी अनि हामी आउँदाखेरि फर्स्ट टाइम यहाँनिर फोटो खिची आयौँ। अनि एमसी भाइले यो पटक नखिची लग्यो त के मजा, खिच खिच
हजुर यति पक्रनु त यसरी।
पकडिदियो पकडिदियो, एमसीको सब गरिदियो, फोटो खिचिदियो। पहिलोपटक आउँदा हामी पनि यहाँनिर रमायो, त्यो भएर रोकिदियो के। यो पटक हामीले नरोकी लगिदिउँ भनेपछि एमसी त हामी आउँदा पो पहिलोपटक अड्डेको थियौँ, एमसी आउँदा त पहिलोपटक अड्डेन नि एमसी भन्ने हुन्छ, त्यही भएर कुराउँदै कुराउँदै लाग्ने, उसलाई पनि रमाइलो होस् हामीलाई पनि रमाइलो होस्। अनि पहिला आउँदा त यो गाउँ हेर हिमाल देखिएर त कस्तो रमाइलो, इन्जोय मानेको थियो मलाई, इन्जोय। अहिले पनि रमाइलो भइरहेको छ फेरि हुन चाहिँ, तर पहिला पहिला चाहिँ यस्तो पहिलो फिलिङ्स भने पहिलो हुन्छ नि केटा हो, त्यो लागेको छैन त रमाइलो। के कस्तो लागेको छ ठाउँ हेर्दा? हाम्रो घोराइदेखि पनि हिमाल देखिने भए, ए हाम्रो घोराइदेखि हिमाल देखिने भए आउनु पर्थ्यो, सवारी कोट गयो भने हेरिन्थ्यो नि। अनि र त्यहाँ बोर्ड छ, बोर्ड हेरेर आउनु है। उता माथिको बाटो पनि जान्छ जान्छ, तर यो सर्टकट होला केही होला है। मैले माथि बोर्डवाला देखाउन भुलेँ। आज त म त अनि हजुरहरूलाई म सँगसँगै खुमै लग्दैछु नि। अब म सुध्रिसकेँ, अब म मेरो लागि मात्र होइन हजुरहरूको लागि भिडियो बनाउँदैछु। हजुरहरूलाई खुमै पोखरादेखि कसरी जान्छ सिकाउँदैछु। अनि म सुध्रेर यहाँ सोझो भएको छु केटा हो, सबको लागि भिडियो बनाउने भन्ने अनि बोर्डवालै भुलिएछु। माथिल्लोपट्टि एउटा चाहिँ सम्झिराख ल, यत्रो हेरिरहेको छ भने खुमै आउने इच्छा भएकोले नै त्यहाँदेखि आएपछि बाटोमा बोर्ड देखिहाल्छ, तल छिरे तलपट्टि चाहिँ यस्तो छ, माथिबाट गयो भने तलपट्टि यस्तो छ, हेर्नु। तिमीहरू देख्न नसकेका कुराहरू म देखाउँछु केटा हो भन्दै क्या जोसमा। अनि त्यसपछि आउँछ यस्तो board, welcome to Annapurna conservation area अरे केटा। यो घान्द्रुक पनि ए अन्नपूर्ण कन्जर्भेसन एरियामा पर्छ है। खुमै चाहिँ यता वे टु खुमै छैन त भने दाग दिने छैन ठाउँ, इन्जोय। अनि पोखरातिरको रमाइलो यो घर अगाडि पिङसिङ राखिदिन्छन् दसैँको बेला, र पो पोखरेलीलाई दसैँ आए जस्तो हुने हो, हामीलाई त कौना पिङ नगेलाई कति भयो। ठिक छ केटा, इन्जोय। यो गेट देखिन्छ, यसपछि चाहिँ हामी प्रवेश भयौँ केटा हो। यो बादलको बारेमा यो पटक धेरै सोच्नुपर्ने छ, के रहेछ खोजी गर्नुपर्ने छ यसलाई। हेर त छैन भने क्या, यति मात्र देखिया छ, यतातिर साइडमा यति देखिया छ, त्यहाँनिर फेरि त्यो छैन, थियो त्यहाँनिर त्यो छैन। अनि निस्केको हामीहरू केटा हो, इन्जोय। अब यसपछि हाम्रो लगभग होइन माथि टावरसम्म चाहिँ हामी जान्छौँ साधन लगेरै, त्यसपछि हिँड्नलाई अझै बाँकी छ। ऊ यता माथि टावरसम्म जाने हो। ठिक छ ठिक छ केटा हो।
त्यो
अहिले त मैले त यहाँदेखि खुमै देखेँ त मान्छु नि, बिस्तारै लग त्यो माथिको डाँडा खुमै देखेँ जस्तो मानेको छु नि केटा। अहिले हेरौँ माथि टावरसम्म चाहिँ हामी साधन लगेर जान्छौँ है, बाई बाई। अनि केटा हो, नजिक आइराख्यो तिमीहरू सोचिराख्यो भनेपछि एउटा कुरा थाहा पाउँछौ क्या, बादल देखेर अचम्म पर्नुपर्ने हो क्या वास्तवमा हामीहरू। यसलाई ग्राभिटी पनि नचाहिने अरे होइन। अनि यत्रो यत्रो ल यत्रो यत्रो डल्लो भएर अड्डिरहेको हुन्छन्, अनि देखिने हामीले आँखाले देख्ने मात्र हो, फेरि फिल गर्नै नपाउने अरे। छैन त अचम्म, जहिले फेरि हिमाल मात्र ढाकिदिने अरे। यो पनि सौदा जस्तो भएको छ हाम्रो। यो त्यो माथिको खुमै भन्ने डाँडा त यत्तिकै यही डाँडा हो केटा, कति नजिक देख्छु त अहिले त मैले।
के
दुई दिन लगाउने सोचमा छु, यति नजिक गइदिने र एकछिन यता बसेर गफ गफ हुन्छ हाम्रो। अनि साधनमा आएपछि त यो पनि देखिन रहेछ, यो साइड त देखेन नि अस्ति नै, त्यही माथि घर मेरो छोड्दै थियो। बिस्तारै यता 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 बा, यहाँनिर चाहिँ हामीले टिकट काट्नुपर्छ होला, इन्ट्री गर्नुपर्छ होला। ग्रेट माछापुच्छ्रे ट्रेल केटा हो, म्याप यहाँ इन्ट्री गर्नुपर्छ होला, चेक पोइन्ट त हो, बन्द छ हजुर। ए अरे यतातिर हुन्छ नि, हस् ल हस् ल धन्यवाद। यहाँ चाहिँ चेकिङ गर्नुपर्छ केटा, तिमीहरू आएपछि गरे छैन छैन छैन, ठिक छ केटा। यो चेकिङ, यो चाहिँ चेक पोइन्ट हो, तिमीहरू चाहिँ आएर चेकिङ गरेर गए, चेकिङ भन्दा नि इन्ट्री गरेर गए, हामीहरूलाई चाहिँ पर्दैन, अहिले बन्द छ अरे। इन्जो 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 आतुर भइसक्यो हिमाल हेर्न। यहाँदेखि पनि निस्किन पाउँछ तिमीहरू, पाउनु त है। फेरि पहिला यो बाटो हिँड्दै हो हेर सङ्गीत, हामी हिँड्दै हिँड्दै यहीँदेखि सुरु त्यहाँ, अनि
हिँड्दै त्यहाँ पुग्दा अनि 1.5 घन्टा लाग्यो, डेढ मात्रै।
सुरुमा के सुरुमै अब यहाँदेखि हिँड्न सुरु हो, सुरु त यो उकालो हेर अब। अनि यो पटक सजिलो भएन त साधन भएर। ठिक छ ठिक छ केटा हो, पहिला हिँड्दै थियौँ यो बाटो, आज त दह्रो छिटो पुग्नु भयो, तर हामी पुग्दैनौँ आज। हामीहरू आत्तिएर हेर्न आएन नि, बस्दै हेर्न आयो, हेरेर जाउँला भन्ने हिँड्छ। अनि यहाँनिर घर बन्दै थियो कहाँनिर हो यार, यतातिर होइन, ऊ यो बन्दै थियो हेर पहिला हामी आउँदा, यहाँनिर मुखहरू धोएर बसेको थियौँ। यो त हाम्रो दोस्रो रेस्ट थियो नि, यो दोस्रो रेस्ट तलदेखि आउँदा। अहिले हो यो बनिरहेको थियो, के हो यो हस्पिटल स्कुल केही होला, यो बनिरहेको थियो। ए यहाँनिर त हाम्रो दोस्रो रेस्ट थियो केटा, तलबाट हिँड्दै आउँदा। ए गोलेले ठ्याक्कै सम्झी यो ठाउँ भन्छ रोक त, अब बन्छ अहिले हातमुख धोएको।
यो सब हिँड्याम के र हामी त पहिला यहाँ त यहाँ आएर थाकिया थियौँ कि यहाँ आएर थाकिया थियौँ, कति भेला हाल जस्तो त बनिसक्यो त।
अनि यो बन्दैछ, बनिसकेछ नि। यहाँनिर हातमुख धोएर हिँड्थ्यौँ। अनि यो सब उकालो हिँड्ने हुन्थ्यो पहिला हामीलाई, तर यो पटक सजिलो भएको छ सबजनालाई, त्यो भएर खुमै नजिक छ। पोखरा आएपछि एक दिन छुट्याएर बिहानै हिँडेर पुगिजान्छ, आज पुगिन्छ भोलि फर्किने बिहान हिमाल हेरेर। सबभन्दा नयाँ हिँड्न मन गर्ने, हिमाल हेर्न मन गर्नेहरू पोखरा आएको त एक दिन छुट्याएर आए भइजान्छ खुमै।
हिँड्न त हिँड्ने, कसरी हिँड्ने भन्ने
यो बाटो पनि सिमेन्टेड गरिदिएको छ केटा, यो बाटो पनि अफरोड थियो पहिला, हिँडिरहने हो ध्यान ध्यान उकालो हेर त। ए अनि उकालो पुरै उकालो हो कि हिँड्दै फेरि सोच।
त्यस्तै हो।
अनि अर्को मेन पोइन्ट फेरि भन्नै भुल्लेछु नि हजुरहरूलाई, हामीहरू जुनसुकै ठाउँ जान्छौँ ट्रेकिङमा, जहाँसुकै ट्रेक हान्न जाँदा पनि त्यो ठाउँमा मान्छे गइरहेका हुन्नन्। खै किनभने कि फर्किँदा ग्रुपिङ हुन्छ, दह्रो ग्रुप बनाएर गएको हुन्छन् अरूहरू, हाम्रो चार भाइ मात्र कि फर्किँदा भेटिन्छन्, नभए हामी माथि त्यही हो कि हामी माथिदेखि फर्किँदा कि हामी यहाँदेखि माथि जाँदा फर्किरह। सँगै एउटै ग्रुपमा ट्रेकिङमा भेटेलान् कोही भने यस्तै भएको छ केटा हो। ए अनि यो पटक कति छिटो आयो, 1.5 घन्टा 2 घन्टा त यही उकालो चढ्न लाग्थ्यो केटा। त्यही भएर खुमै आउँदा साधन छ भने माथिसम्म आउने। एमसी भाइको आन्न होला एकछिन कुर्ने हो कि शीतलमा नै। ठिक छ केटा हो, अहिले भन्छु बाँकी रुख। ए अनि पहिला त हामी यहाँसम्म हिँड्दै आयो केटा, अनि हिँड्दै आउँदा कस्तो धौ हुन्थ्यो होला त, 1-1.5 घन्टा त ढुक्क लागि जान्छ कि, 1.5 होइन 2 घन्टा। पहिलोपटक आउनेहरूलाई त अलि बढी पनि लाग्न सक्छ, सर्टकट हाने त हो, नत्र यो मोटरबाटैबाट आएछ ठाडो छ। अनि अब यसपछि माथि गएर बाइकहरू राख्छौँ, खासा खान्छौँ माथि। अब पहिलो घर जहाँ आउँछ त्यहाँ पहिला चाहिँ हामी यहाँनिरदेखि यता भित्रपट्टि गयो, त्यहाँदेखि जाँदाखेरि पनि पहिलो ट्रेक त हाम्रो यहाँदेखि भित्र जाँदा पनि यो घरमा गएपछि त्यहीँनिरदेखि माथि चढ्दै थियौँ, जब कि बाटो यता साइडबाट गएर सिधै एउटा सिँढी उकालो चढेपछि आइजाँदो रहेछ। 45 मिनटको बाटोमा फेरि यो जङ्गलको बाटो 1.5 घन्टा हिँड्दै थियौँ पहिला, गाह्रो चाहिँ भएको थियो होइन। यो पटक चाहिँ बुझेर जानेर हिँड्दैछौँ। अनि अब सङ्गीतको भने शरीर रेस्टमा भएको यही टाइम मात्र होला। अब यसपछि कति हिँड्यो, कहाँ हिँड्यो, किन हिँडेको छु, के गर्ने हम गएर केही थाहा नभई हिँड्ने हो। आएन नि त एमसी भाइहरू त, एमसीलाई कुर्याइन्छु। अनि केटा हो बाटोमा ट्रेकिङ हिँड्दाखेरि चाहिँ चक्लेटहरू मुखमा चबाइरहने कुराहरू चाहिँ लगेर जानुपर्छ। जब पानीको तलब नलागोस् क्या, पानीको तलब नलागोस् मुखमा, यो हुन्छ नि थुक चाहिँ कुरिराख्नु पर्यो, मुखमा भइरहनु पर्यो। त्यो भएपछि इनर्जी सकिया जस्तो फिल हुन्न। अब एमसी भाइ आउँदैछ। अनि जाडो सिजनमा जाँदाखेरि चाहिँ स्टेप्सिस पनि लगेर जानु केटा हो, यसले घाँटी खरखर खरखर भएको चाहिँ सन्चो बनाउँछ, चिसो मेटाइदिन्छ। चिसो त मेटाउनु नभए अरे, तर अड्क्यो स्कुटी अड्क्यो। स्टेप्सिस पनि बोकेर जानु केटा, सही हुन्छ। घाँटी चाहिँ बिहान उठ्दाखेरि घाँटी अड्किरहेको हुन्छ नि वाला, बुझेनौ, त्यो चाहिँ बन्द गर्छ। ठिक छ, ल्याइ पुऱ्यायो एमसी भाइले भने भाग्यमान रहेछ एमसी।
फेरिको बेल्ट
तल गाउँदेखि उकालो चढ्यौ नि, स्कुटीमा जति उकालो चढ्यो त्यति हिँड्दै आउन पर्यो भए सक्थ्यो कि नै?
हजुर नै लास्टै गन्दायो त छ्या,
सकिन्थेन हौ। नै भन्छ त भाइले त, त्यो बाटो हिँड्दै आउनु पर्थ्यो पहिला।
सकिहाल्थ्यो सक्न त। अब स्कुटीले तानिदिरहेको।
अनि पहिला पनि हामीहरू यस्तै स्क्याम खाएको थियौँ। स्क्याम भन्दा पनि पहिला पनि हामीलाई ठ्याक्कै अब यत्रो हिँडेर आएको थियौँ, अनि हिँड्दै आएपछि धौ भइजान्छ। अनि धौ भएपछि यहाँनिरपट्टि हेऱ्यो बोर्ड, खुमै पार्किङ यताउता भनेर बोर्ड हेऱ्यो।
चारी पाखा।
होइन लग्ने होइन क्या एमसी, कहाँ त्यहाँ छ होइन यता। मतलब यो हेरेर चाहिँ हामीहरू सुरुमा यतादेखि छिरेको थियौँ, अनि अगाडि चाहिँ होटल छ क्या, नराम्रो त होइन केटा हो, राम्रै छ, होटल छ त्यहाँ।
जहाँसम्म जान्छ त्यही लगाउँ न।
अनि त्यहाँ गएपछि फेरि यो घुमिदिनु पर्छ क्या, बुझ। अब हामी यहाँनिरदेखि सरीपाखा माथि गयौँ भनेपछि त्यहाँदेखि यस्तो चढे माथि पुग्छौँ। यहाँ गएपछि यता जाने अनि फेरि यता गएर माथि जाने। पहिला यो बाटो चढ्नु परेको थियो हामीलाई, ढिलो भएको थियो, यो बाटो नजिक। अनि यो सरीपाखाको बाटो चाहिँ नजिक छ, उकालो चाहिँ अलि धेरै छ तर नजिक छ। त्यो भए हुनाले तिमीहरूको मर्जी गरे, यतादेखि गए पनि हुन्छ, यतादेखि गए पनि हुन्छ। हामीहरू चाहिँ सरीपाखाबाट जान्छौँ, पर्सि झर्दा हामी त्यतैबाट झर्ने, अनि किन यहाँ छोड्ने साधन भाइ। हामीहरू चाहिँ यता सरीपाखा भन्ने ठाउँतिर आयौँ केटा हो। अब मतलब धुवाँ फालिदिइरहेको छ त्यसकोले त, ल स्कुटी पुत्ताइदिएको छ त्यसको। अनि मतलब यस्तो रहेछ नि केटा, मैले बुझेँ, खुमै आउने बाटोमा हामीले अलिअलि दुःख चाहिँ पाउनु पर्दो रहेछ क्या जहिले जहिले। पहिला यो बाइक माथि राखौँ अनि तारौँला नि। जहिले खुमै आउने बाटोमा चाहिँ हामीले जहिले दुःख पाउनु पर्दो रहेछ केटा हो।
यसको स्कुटी पुत्ता छ, अब तलपट्टि नै राखिदिए भएपछि त्यहाँदेखि त्यो बाटो हिँड्न हामीलाई गाह्रो लाग्थ्यो, अल्छी आफैले अल्छी मानेर यहाँ लिएर आयौँ। यहाँदेखि हिँड्न सजिलो होला भने के भयो एमसी?
धुवाँ निस्किरहेको
अझै हर्री गयो त त्यो माथि। ल यहाँसम्म चाहिँ साधन आउँछ केटा, यहाँसम्म साधन लिएर आएँ। अनि हामीहरू हिँड्ती खाजा खाइदिएर त्यसपछि हिँड्छौँ कि नि? होइन होइन, हामी जाने ऊ त्यो उसमा हो, डाँडामा हो, खुमै डाँडा त्यो हो, त्यो निलो टिन लगाएको छ नि, हो त्यो 360 होटल हो खुमैको, हामी त्यहाँ पुग्ने हो। अब यहाँनिरदेखि हिँड्ने यी उकालो, अब यहाँदेखि सुरु।
यही
अनि फर्स्टको 30 मिनट 45 मिनट चाहिँ गाह्रो हुन्छ, शरीर हिँड्नै सक्दैन जस्तो हुन्छ, यतिका दिनसम्म नहिँड्या ज्यान कहिले हिँड्न सक्दैन जस्तो हुन्छ, त्यसपछि हिँड्न सकिन्छ फेरि, बुझ्यौ नि। अनि आधा घन्टा जति हिँड्न गाह्रो हुने बेला चाहिँ आत्तिने होइन, म सक्दैन क्या हिँड्न सक्दैन भने पुगिन्न मेरो भाइ, आधा घन्टा चाहिँ धेरै गाह्रो हुन्छ, त्यसपछि बानी लाग्छ, त्यसपछि चाहिँ हिँडिरहने बानी लाग्छ, त्यसपछि दौड्न त्यस्तो।
आधा घन्टामा पुगिन्छ त्यहाँ।
हजुर पार्किङ चाहिँ उता छ अरे केटा, यतिकाले चाहिँ किन राखेको थाहा भएन, अब उतापट्टि छ अरे, हामी उतै जान्छौँ। ठिक छ, इन्जोय। ल पार्किङ चाहिँ उतापट्टि छ अरे। हामी खाजा साजा, खाजा भन्दा नि केटा हो, चिया सिया खाएर अनि कपडा सपडा फेरेर निस्किनु पर्ला, ब्याग पनि यतै छोडेर। अनि हामी एक दिन अनि हामीहरू एक दिन पुरा जङ्गलमा बिताएर अर्को दिन बल्ल फर्किने हो। उता होइन पार्किङ भनेर यता बोलाउनु भयो हामीलाई। अनि पार्किङ गर्ने ठाउँ हेराउँदा सिधै घरमाथि छ त्यहाँहरूको होटलमा क्या। त्यो चाहिँ हुन्छ बिजनेसम्यान भन्छ केटा यसलाई, हामीहरू खाजा खानुपर्ने थियो।
आता है हमें तो हम नहीं आ सकते।
अनि यो चाहिँ बिजनेसम्यान भन्छ केटा, यहाँ ल्याएर बाइक पार्क गरेपछि त हामी एकछिन यता छिर्छौँ, हामी खाजा साजा खाइहाल्छौँ। हजुर
पार्किङ गर्ने कहाँ
यहीँ छोडिदिने
अरे पार्किङको पनि 200 हो, ठिक छ केटा, पार्किङको पनि 200 हो अरे। जाउँ बुझौँला एकछिन गएर के हो। ठिक छ, सबले यहाँ गर्नु हुँदो रहेछ र पार्किङ चाहिँ यतापट्टि छ अरे। अनि यस्तो छ चलपल, तर यहाँ खाजा चाहिँ बनाउनु भएको छैन अरे, मान्छे यहाँ माथितिर जानुपर्छ
अरू बेला बनाउनु त भयो खाजा।
अरे। बेला हुन्थ्यो अरे, अहिले नभए मात्र, नत्र तिमीहरू यतै आएर खाजा खायो हुन्छ, हामी माथि गएर खान्छौँ केटा। हिँड्छौ, आतुर भइसक्यो हिमाल हेर्न। ठिक छ, हामीभन्दा अगाडि यो जिपमा आएको ग्रुप अनि 4-5 जिप माथि गएको छन् अरे। हामी आज उतै माथि त जान्नौँ केटा, यहाँ माथि त पुग्दैनौँ, यति छिरछिरे भन्ने ठाउँमा गएर बस्छौँ आज। हामीलाई त्यो होटलको टेन्सन चाहिँ भएन, तर मान्छेहरू धेरै गएको छन्। अब यसपछि त आउन होला नि ढिलो, हामी आयौँ क्या हो। ठिक छ, आउनेले चाहिँ हामीलाई बाटोमा अवश्य भेट्छ, हामीले अगाडिकोलाई भेट्दैनौँ, त्यस्तो त हाम्रो फेरि चलपल। सिक्लेस चाहिँ यसको उतापट्टि।